नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आज हामीले छानेको विषय बिमा हो। दर्शकवृन्द, नेपालमा बिमाको संस्कृति विकास भएको पुरानो भए पनि यसतर्फ मानिसहरूको सचेतना त्यति धेरै पाइँदैन। बिमा गर्नुपर्छ, बिमाले भविष्य सुनिश्चित गराउँछ, आपतमा पैसा आउँछ भन्ने कुराको ज्ञान कमै मानिसलाई मात्र भएको देखिन्छ। यद्यपि शिक्षित मानिसहरूले पनि बिमातर्फ त्यति ध्यान दिएको पाइँदैन। यसले गर्दा बिमा गर्नुपर्छ भन्ने कुरा पछाडि नै रहेको छ नेपालको सन्दर्भमा। पछिल्लो समय सरकारले लगायत विभिन्न निजी कम्पनीहरूले पनि स्वास्थ्य बिमालाई प्राथमिकता दिएका छन्। कोभिड-19को प्रकोप बढेसँगै स्वास्थ्य बिमाप्रति मानिसहरूको आकर्षण बढे पनि उत्साहजनक रूपमा छैन। वास्तवमा हामीले किन बढाउन सकेनौँ, के हो स्वास्थ्य बिमा, किन गर्नुपर्छ, आज हामी यावत विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ शिखर इन्सुरेन्स स्वास्थ्य विभागका सिनियर म्यानेजर प्रार्थना शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
नमस्ते, ठिक छु।
सन्चै हुनुहुन्छ? शिखर इन्सुरेन्समा रहेर स्वास्थ्य विभागमा रहेर चाहिँ यो डिपार्ट हेर्नुभएको निकै लामो समय भइसक्यो। वास्तवमा नेपालीहरूको स्वास्थ्यप्रतिको बिमा गर्नमा कतिको कन्सियस पाउनु भएको छ अथवा उनीहरू कति उत्साहित छन्, यहाँको स्टडीले के देखाउँछ अहिलेसम्मको स्थिति हेर्दा?
शिखर इन्सुरेन्स मात्रै हो जो पहिला इन्सुरेन्स कम्पनी जसले स्वास्थ्य बिमा नेपालमा ल्यायो। अब यो स्वास्थ्य बिमा भनेको चाहिँ कस्तो छ भन्दाखेरि भेरी कम्प्रिहेन्सिभ, धेरैमा धेरै पाउने कुरा, रोग ट्रिटमेन्ट गर्न पाउँछ। तर पहिला यहाँको भने जस्तै पहिला हेरिकन हामीले यो सुरु गरेको श्रावण 30 गते 2068 सालमा सुरु गऱ्यौँ होइन। पर्मिसन आयो, रेगुलेटरले हामीलाई इस्यु गर्नुभयो, गरे हुन्छ अब अगाडि बढौँ भनेर। त्यसपछि भदौ 26 गते 2068 सालमा चाहिँ हामीले पोलिसी इस्यु गर्न थाल्यौँ। त्यो हेरिकन आजको दिनमा धेरै धेरै मान्छेलाई अवेरनेस बढेको छ। यहाँले भने जस्तै कोभिड पनि ल्याउनु भयो होइन, अनि मान्छेले बुझ्यो कि इन्सुरेन्स भनेको ए गर्नुपर्ने रहेछ भनेर।
हजुर, यो स्वास्थ्य बिमा किन गर्ने त मानिसले?
हजुर, स्वास्थ्य बिमा पहिला के हो भन्नु न हजुर होइन। स्वास्थ्य बिमा भनेको भोलि गएर यहाँलाई आम जनतालाई, एक ग्राहकलाई होइन, एउटा इन्स्योर गर्ने पार्टीलाई भोलि रोग लाग्यो भने मेरो इन्सुरेन्स कम्पनीले मेरो क्लेम दिन्छ, दाबी भुक्तानी मैले पाउँछु। हाम्रो नेपालको बारेमा हाम्रो ट्रेन्ड चाहिँ के छ भन्दाखेरि हामीले सुनमा पैसा खर्च गर्छौँ, मोबाइलमा गर्छौँ, गाडी किन्छौँ, तर आफ्नो स्वास्थ्य आफ्नो हातमा हामी अगाडिसम्म अहिलेसम्म त्यस्तो जान सकेको छैन। शिखरले यस्तो राम्रो प्रडक्ट ल्याएको छ हजुर, 8-9 वर्ष नै भइसक्यो, जसले गर्दाखेरि आज आफ्नो स्वास्थ्य भनेको आफ्नो हातमा छ, आफ्नो मुठीमा छ होइन। मैले प्रिमियम लगभग भनौँ हाम्रो उमेर अनुसार हुन्छ, मैले 5,000 एउटा एक्जाम्पल दिएको, त्यो लगभगको उसमा ब्राकेटभित्रको प्रिमियममा मैले 5,000 तिरी भने मेरो आज एक वर्ष 365 दिनसम्म मैले इन्सुरेन्सको कभरेज पाउँछु। त्यो भयो भने भोलि बिरामी भयो भने मैले 5 लाख लिएको छु भने 5 लाखकै ट्रिटमेन्ट गर्न पाउँछु, रोगको उपचार गर्न पाउँछु। त्यो हेरिकन आजको दिनमा, आज भनेको वर्ल्ड वाइड यहाँलाई थाहा छँदैछ हजुर होइन, वर्ल्ड वाइड सबै ट्रेन्ड भएको छ, नयाँ नयाँ रोग आएको छ। योभन्दा अगाडि डेङ्गु आएको थियो होइन, अहिले कोभिड आयो। हाम्रो अहिले सिचुएसन नै यस्तो चेन्ज भएको छ कि भोलिको दिनमा के आउँछ नआउँछ भन्ने नै भएन। तर इन्सुरेन्स लिएको छ भने एटलिस्ट त्यो ढुक्क आफूले एउटा सिक्योर माइन्ड भयो, सिक्योर फिलिङ भयो, मलाई बिरामी भयो भने मेरो घरमा हेर्नु पर्दैन, मैले परिवारको पनि इन्सुरेन्स लिएको छु भने मैले इन्सुरेन्स कभरेज पाउँछु भन्ने हिसाबले हामीले त्यही अनुसार जानु पर्यो हजुर।
हजुर, जस्तो नि वर्ल्ड वाइड रूपमा त बिमाको यति धेरै चाहिँ प्रचार छ, माग छ, मान्छेहरू यति धेरै सचेत छन् बिमा गर्नुपर्छ, यसले चाहिँ भोलि केही आइपरिहाल्यो भने म सुरक्षित हुन्छु है भन्ने खालको। हाम्रो स्वास्थ्य बिमाको त अलिकति टाढाकै कुरा भयो। मानिसले आवश्यक पर्ने जस्तो निर्जीवन क्षेत्र भनौँ न, नन लाइफ इन्सुरेन्सहरूको क्षेत्रमा गाडी, यहाँले भन्नुभएको जस्तो सुन, घर, जग्गा जोड्न मान्छे एकदम लालायित छ, तर त्यसकै इन्सुरेन्स गर्न उसलाई मतलब छैन कि के सचेतनाको कमी नै हो नेपालको सन्दर्भमा, कसरी बुझ्ने?
जब हामीले सुरु गऱ्यौँ नि त्यो बेलामा मान्छेको अवेरनेस चाहिँ धेरै थिएन होइन। अब यहीँ यहाँले भने जस्तो बाहिर विदेशमा जानुभयो भने, पढ्न जानुभयो, बस्नुभयो भने तपाईँलाई पहिला नै इन्सुरेन्स गर्नै पर्छ। गाडी किन्नुभयो, इन्सुरेन्स नगरिकन सोरुमबाट निक्लिँदैन। घर किन्नुभयो, इन्सुरेन्स गर्नुपर्छ। अपार्टमेन्टमा बस्नुभयो, इन्सुरेन्स गर्नुपर्छ। पढाइमा जानुभयो, धेरै जस्तो त हामी पढाइलाई नै जान्छौँ नि, इन्सुरेन्स गर्नुपर्छ। त्यो भएको हुनाले कतिपय कुराहरू सरकारले नै कम्पलसरी गराइदिएको हुन्छ, म्यान्डेटोरी गरेको हुन्छ।
यसको अर्थ हाम्रो लिडरसिपले नै बिमालाई प्राथमिकतामा राखेन।
हामीले यसरी सोच्नु पर्यो कि अवेरनेस धेरै भएन र अहिलेको दिनमा आएर धेरै कुरा हामीले बुझेको छौँ। हामीले कति कुरा त हामीले एज अ व्यक्ति होइन, कति कुरा छ भनेर हामीले पनि बुझ्नु पर्यो। यस्तो यस्तो देख्यौँ, इन्सुरेन्स छ कि छैन भनेर बुझ्नु पर्यो। हामीले कति एड गरेको हुन्छौँ पहिला हेरिकन। अहिले त ट्रेन्ड पनि यस्तो बढेको छ। हामीलाई चाहिँ एउटा खुसी के लाग्छ भन्दाखेरि हाम्रो इन्सुरेन्स कम्पनीले, शिखर इन्सुरेन्सले हाम्रो हेल्थ इन्सुरेन्सको भनौँ न प्रडक्टलाई गएर यस्तो हुन्छ, धेरै कुरा अहिले इन्सुरेन्स कम्पनीलाई मात्रै हेर्छ कि कम्पनीले म एउटा स्टाफ भएर लिन पाउँछु सुविधा, तर मैले छोडेर भोलि त्यही कुरा घरमा बसी भने पाउँदिनँ। तर हाम्रो इन्सुरेन्स कस्तो छ भन्दाखेरि तपाईँले आजको दिनमा घर बसी बसी होइन म इन्सुरेन्स गर्छु भने पनि पाउनुहुन्छ। एउटा व्यक्तिले पाउँछ, इन्डिभिजुअलले पाउँछ, एउटा परिवारले पनि पाउन सक्छ। आमा बाउ हामीले आजको दिनमा 65-70 वर्षको लागि पनि दिइरहेछौँ एउटा मेडिकल चेकअप। अलिकति प्रोसेस त छ एक दुईवटा, तर दिइरहेछौँ। र आज एउटा कर्पोरेसन, आज एउटा संस्थाले आफ्नो स्टाफलाई पनि दिइरहेछौँ भनेको यो त सबै ठाउँबाट कभरेज छ नि त होइन।
अब यति धेरै फाइदा छ बिमाको होइन, यो जनताहरूले नबुझ्नु अथवा सरकारले यसलाई कम्पलसरी गर्न नसक्नुमा कतै न कतै बिमा कम्पनीहरू पनि दोषी छन् कि भन्ने लाग्छ यहाँलाई?
हाम्रोमा अब यसमा कसरी हामीले भन्न मिल्छौँ भन्दाखेरि हामीले आजको दिनमा 20वटा नन लाइफ इन्सुरेन्स कम्पनी छ भने दुई तिनजनाले मात्रै स्वास्थ्य हेल्थ इन्सुरेन्स, मेडिकल इन्सुरेन्स गर्छ। त्यसमाथि जसमा हामीले क्लेम दाबी भुक्तानी भनेको हेल्थ इन्सुरेन्समा 100% छ। यहाँको भोलि भनौँ न यहाँले ट्रिटमेन्ट लिनुभएको छ, क्लेम पर्यो रे र यहाँले 5 लाखको गर्नुभयो भने यहाँको हातमा शिखर इन्सुरेन्सले 5 लाखको चेक बुझाउँछ, त्यो होइन। अब अरूको भन्दा पनि अब हामीले शिखरको लागि कुरा गरौँ होइन, आज म शिखरको रिप्रेजेन्टेटिभ हो होइन। हामीले राम्रो प्रडक्ट ल्याएको भएको हुनाले हामीलाई यस्तो लाग्छ कि अरूले पनि गर्छ, राम्रो देखेको छ प्रडक्ट। कति कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रफिट बिजनेस भन्दा पनि यो त एक किसिमको सोसल रेस्पोन्सिबिलिटी पनि हो नि, आफ्नो आम जनतालाई हेर्नु होइन, हेरौँ, बेनिफिट दिउँ। र हाम्रो इन्सुरेन्स भनेको नेपाल मात्रै होइन, भोलिको दिनमा हामीले कसरी टाइअप पनि गरेको छौँ भन्दाखेरि यहाँलाई म क्यासलेसको बारेमा भन्छु होइन। हामीले पोलिसी त ल्यायो, सबैलाई रिच गरायौँ। यो चाहिँ 5 वर्षदेखि उमेरको मान्छेले इन्डिभिजुअली गर्न पाउँछ, 5 वर्षदेखि 65 वर्षको लागि। तर कोही बच्चा भर्खर जन्मियो रे, 3-4 महिना भयो रे भन्यो भने एउटा आमा बाउले त्यो बच्चालाई पनि एउटा परिवारको रूपमा जोड्न सक्नुहुन्छ। सो हामीले बेनिफिट धेरै दिएको छौँ। र त्यो बाहेक भोलि जानु पर्यो रे हस्पिटलमा, पोलिसी त लियौँ, तर भोलि ट्रिटमेन्ट गर्न के हो त्यसको भन्दाखेरि भोलि गएर मान्छेले हस्पिटलमा हामीले नेटवर्क हस्पिटल टाइअप गरेको छौँ। हजुर, नेटवर्क हस्पिटल भनेको जो हामीसँग लिङ्क छ, उहाँले हाम्रो क्लाइन्टलाई राम्रो सुविधा दिनुहुन्छ होइन सकेसम्म। किन हामीलाई त्यो पनि छ नि, हामीले हेरेको भनेको विन विन सिचुएसन हो। तपाईँ ग्राहकले पनि राम्रो पाउन् सुविधा, बेनिफिट पाउन्, भोलि गएर कम्पनीले पनि राम्रो गर्न सकौँ र ग्राहक ऊ कम्पनी होइन, र आजको दिनमा गएर चाहिँ हामी सबै एज अ होलले पनि राम्रो पाऊँ भनी त्यो विन विनमा हेर्छौँ होइन।
हजुर, अब यति हुँदाहुँदै बिमा गर्दा कुनै पक्षबाट पनि बेफाइदा त छैन। जस्तो स्वास्थ्य बिमा नै किन नहोस्, विभिन्न वस्तुहरूको बिमा किन नहोस्, जीवन बिमा किन नहोस् होइन, यी सबै राम्रै राम्रो पाटो हुँदाहुँदै पनि मानिसहरू आकर्षित हुन सकेनन्। यसको पछाडिको एउटा प्रमुख कारण चाहिँ जब बिमा मेच्योर हुन्छ नि जुनै जुनै क्षेत्रको पनि, त्यसपछि उसले प्राप्त गर्ने रकममा चाहिँ बिमा कम्पनीहरूले एकदमै ढिलाइ गरिदिने, त्यसप्रति चाहिँ उनीहरू सजग नभएको प्रतिफल हो है, मान्छेहरू आकर्षित नभएको भन्ने विश्लेषण गरिन्छ। विशेष गरी स्वास्थ्य क्षेत्रको जानकार, त्यही क्षेत्रमा काम गर्नुभएको हुनाले यो स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो छ त अहिले यो?
अब यस्तो छ, यहाँले भनेको राम्रै पोइन्ट निकाल्नु भयो होइन। अब यस्तो छ, हाम्रो अब लाइफ इन्सुरेन्स भनेको र नन लाइफ भनेको दुईवटा सेपरेट एन्टिटी हो होइन, दुईवटा सेपरेट गभर्निङ बोर्ड, दुईवटा सेपरेट उनीहरूको रुल्सहरू फलो हुन्छ। अब नन लाइफ, हामी नन लाइफ कम्पनी भयौँ। नन लाइफमा चाहिँ तपाईँले भने जस्तो मच्योरिटी पिरियड भएपछि, तर हाम्रोमा त्यस्तो हुँदैन। स्वास्थ्य बिमा भनेको तपाईँ एभ्री इयर, हरेक वर्ष तपाईँ प्रिमियम तिर्नुहुन्छ, तपाईँको जति प्रिमियम तोकेको छ उमेर अनुसार तपाईँले तिर्नुहुन्छ। त्यो वर्षमा तपाईँको क्लेम पर्यो भने तपाईँले पाउनुहुन्छ। सो तपाईँले यसो होइन कि बरु हामीलाई चाहिँ क्लाइन्टले के भन्छ भन्दाखेरि क्लेमै पर्दैन होला कि भन्छ, तर आजको दिनमा बिरामी नहुने भन्ने त अलिक कमै चान्स छ।
उसले कति समयभित्र चाहिँ आफ्नो रकम प्राप्त गर्छ त त्यो?
उहाँले हाम्रो हेल्थ इन्सुरेन्समा, स्वास्थ्य बिमामा गएर भोलि ट्रिटमेन्ट भयो होइन, हस्पिटलमा, हाम्रो त हस्पिटलमै ट्रिटमेन्ट एडमिसनहरू हुनु पर्यो, सर्जरी हुनु पर्यो, केही नभइकन निमोनिया भएर उहाँ एडमिट हुनुभयो रे, भएर हस्पिटलबाट डिस्चार्ज गरेर उहाँलाई 30 दिनसम्म दिएको हुन्छ। हाम्रो विचारमा 30 दिन भने त एम्पल टाइम हो कि उहाँलाई मिल्छ नि, 30 दिन त हस्पिटलबाट डिस्चार्ज भएर घर आउनुहुन्छ, अफिस जोइन गर्नुहुन्छ होला कि घरमा आफ्नो काम सुरु गर्नुहुन्छ होला होइन। त्यो 30 दिनभित्र उहाँले डिस्चार्ज भएपछि हामीलाई डकुमेन्ट पठाउनुपर्छ हजुर। डकुमेन्ट हाम्रो कहाँ आइसकेपछि, शिखर इन्सुरेन्समा दर्ता भएर आइसकेपछि हाम्रो आफ्नै मेडिकल टिम छ। मेडिकल टिमले 7 दिनभित्र उहाँको हातमा चेक आउँछ। डिभी पठाएपछि 7 दिन, अहिले त 7 दिन पनि छैन, तर भनौँ न 3-4 दिनभित्र आउनुहुन्छ।
अब यसमा चाहिँ कुन कुन रोग कुन हस्पिटलमा चेक गर्दा पाउने, कुनमा नपाउने भन्ने त्यस्तो एउटा क्राइटेरिया पनि छ क्यारे होइन?
हजुर, यस्तो छ। अब हाम्रो इन्सुरेन्सको कभरेज अलिकति भन्नु न, के हो त यो स्वास्थ्य बिमा भन्यौँ होइन, स्वास्थ्य बिमामा पाउने के हो, के नपाउने, को कोले पाउँछ, कसरी जाने होइन, त्यो कुरा गऱ्यो भने हामीलाई अलिकति इन्फर्मेसन पनि सेयर गर्न सजिलो हुन्छ।
हो हो हो।
अब स्वास्थ्य बिमा भनेको कस्तो हुन्छ भन्दाखेरि भोलि गएर यहाँ ट्रिटमेन्ट गर्नु पर्यो रे, ट्रिटमेन्ट पनि 24 घन्टादेखि माथि हस्पिटलमा भर्ना हुनु पर्यो रे, रोग लाग्यो भने त 24 घन्टा भन्दा के पनि होइन हजुर होइन, मान्छे महिनौ हप्ता दिनसम्म हस्पिटलमा एडमिट हुन्छ। तर 24 घन्टादेखि माथि एडमिट भएर ट्रिटमेन्ट गर्नु पर्यो रे, जे पनि ट्रिटमेन्ट होस् न, इक्जाम्पल निमोनिया पनि लाग्न सक्छ होइन, बुढाबुढी भएपछि निमोनिया लाग्न सक्छ, ब्रोङ्काइटिस भएर एडमिसन हुन सक्छ, हार्ट एट्याक होला होइन, क्यान्सर होला, जे पनि हुनसक्छ नि। रोग भनेको त अहिले त हजारौँ रोगै छ नि, हामीले हजारौँ रोगलाई ट्रिटमेन्ट दिन्छौँ। कभरेज भनेको तपाईँको 24 घन्टादेखि माथि हस्पिटलमा एडमिट हुनुपर्छ एउटा। अर्को हाम्रो कभरेज भनेको यहाँले पाउने के भन्दाखेरि एउटा तोकेकै छ हाम्रो 150वटा, हामीले यसलाई भन्छौँ डे केयर ट्रिटमेन्ट होइन। डे केयर भने जस्तै दिनमा गएर एकछिन ट्रिटमेन्ट गर्न आउने पाउन सक्ने, त्यो पनि कभरेज पाउँछ। त्यो भनेको 24 घन्टादेखि माथि त होइन नि। आँखाको क्याट्र्याक्ट सर्जरी रे, क्याट्र्याक्टको सर्जरी त 2-3 दिन त हस्पिटल राख्दैन होइन, त्यो ट्रिटमेन्ट गरेर उहाँले डक्टरले ट्रिटमेन्ट गरिदिनुहुन्छ, 20 मिनटको होला, ट्रिटमेन्ट गरेर एकछिन राखिदिनुहुन्छ, 1-2 घन्टामा पठाइदिनुहुन्छ, पछि फलोअप गर्न आउनु बोलाउनुहुन्छ होइन। ट्रिटमेन्ट होला, टन्सिलाइटिस होला होइन, हर्निया होला, कति किसिमको सिस्टको लेजर थ्रु ब्लास्ट गरिदिन्छ होइन। पहिला पहिलाको हिसाबले हेरिकन अहिले मेडिकल साइन्स हामी धेरै अगाडि बढिसक्यौँ, त्यो होला। त्यसपछि डायलिसिस होला, ओरल किमोथेरापी होइन, अब तोकेकै छ हजुर, माथिको टाउकोदेखि खुट्टासम्म तोकेकै 150वटा रोग छ, त्यो पनि पाइन्छ। र हाम्रो केही ट्रिटमेन्ट देखियो भने 30 दिन अगाडिदेखि 60 दिनसम्मको पनि देखेर ट्रिटमेन्ट गरेको छ भने त्यो पनि खर्च पाइन्छ। 60 दिन भनेको तपाईँ हस्पिटलबाट एडमिट भएर गइसक्नुभयो घर, 2 महिना भइसक्यो नि, डक्टरले फलोअपमा बोलाउँछ हजुर, त्यसको पनि पाइन्छ। सो त्यो सबै पाउँछ। र त्यो सबै तपाईँले ट्रिटमेन्ट गरेर 30 दिनभित्र पठाइदिनु भयो भने हामीले डकुमेन्ट आउनु पर्यो पहिला, डकुमेन्ट सबै पुरा बुझाउनु भयो भने शिखर इन्सुरेन्सको टिमले तपाईँलाई 7 दिन पनि नभन्नु, किन डिभी आइसकेपछि नेक्स्ट डे 2 दिन 3 दिनमा त चेकै आउँछ।
हजुर, जस्तो यो अस्पताल भर्ना हुनु पूर्व र पछिको कुरा गरेको छ नि, कुनै व्यक्तिको जटिल रोग हो भन्ने कुरा थाहा भएपछि त्यस्तो रोगको लागि हो कि यो समग्र रोगमा चाहिँ नि हो यो पूर्व र पछाडि भन्ने कुरा चाहिँ?
हजुर, मैले अघि कभरेज भनेँ होइन हजुर, 24 our hospitalise हुनुपर्छ, 150वटा हामीले डे केयर भन्छौँ र यो भनेको 30 दिन पहिला र यहाँले भने जस्तै 60 दिन पछि। अब यो एउटा इक्जाम्पलले कुरा गरौँ न, मेडिकलहरू कति इक्जाम्पलले नै अलि बुझ्न सकिन्छ होइन।
हो हो।
कोही मान्छेलाई पेट दुख्यो अरे हजुर होइन, पेट दुख्यो अरे, उसले औषधि घरमा बसेर खाइरह्यो तर ठिक भएन भनेपछि हामी के गर्छौँ त, हामी त्यो बेलामा हामी एउटा डक्टर कहाँ जान्छौँ, ग्यास्ट्रोमा जान्छौँ होइन, स्पेसलिस्टमा जान्छौँ। उहाँले चेक हेरेर के भन्नुहुन्छ भने एउटा रिपोर्ट गरौँ नि त, अल्ट्रासाउन्ड गरौँ अनि थाहा हुन्छ भनेर उहाँले पठाउनुहुन्छ। अल्ट्रासाउन्ड गरेर आइसकेपछि यो व्यक्तिले रिपोर्ट लिएर डक्टरको अगाडि आउँदाखेरि देखियो, रोग देखियो होइन, सिस्ट देखियो, रोग देखियो, ट्युमर देखियो भनेपछि उहाँले के गर्नुहुन्छ त भने त्यसपछि गएर उहाँले ट्रिटमेन्ट गर्नुहुन्छ। ट्रिटमेन्ट गरेको भनेको हामीले 30 दिनमा जब उहाँको प्रिस्क्रिप्सनमा गएर देखाउनु भयो नि, ट्रिटमेन्ट गरेको 60 दिनसम्मको पनि उहाँले मेडिकल खर्च पाउनुहुन्छ भनेर। सो यो भनेको धेरै कम्प्रिहेन्सिभ हो। यहाँ हामीले नदिने भनेको घर बसी बसी टाउको दुख्यो, सिटामल खायो, त्यो त भोलि होइन नि, त्यो भनेको भोलिको दिनको खर्च होइन। तर जब एउटा आम जनतालाई, जब एउटा ग्राहकलाई रोग लागेर 2 लाख, 3 लाख, 4 लाख, 5 लाखै भनौँ होइन, खर्च आफ्नो पकेटबाट बेयर गर्नु, पकेटबाट निकालेर खर्च गर्नु भनेको त्यो एउटा व्यक्तिको लागि, हामीको लागि ठुलो अमाउन्ट हो कि उसको परिवारलाई पनि असर पर्छ। त्यो चाहिँ सकेसम्म नहोस् भनेर हामीले चाहिँ कम्प्रिहेन्सिभ गरेको।
हजुर, यो स्वास्थ्य बिमाको कुरा गर्नुपर्दा चाहिँ सरकारले पनि पछिल्लो समय 75वटै जिल्लामा पुर्याएको छ होइन। निजी क्षेत्रका कम्पनीहरूले पनि विभिन्न प्याकेज मार्फत चाहिँ जनतालाई सेवा पुर्याउने उद्देश्यले काम गरिरहनु भएको छ। वास्तवमा यो सरकारको यो अभियानले तपाईँहरूलाई चाहिँ कतिको फाइदा पुगेको छ कि छैन?
हामीलाई एटलिस्ट अवेरनेस भएको छ। अब सरकारले गर्नु भनेपछि त मान्छेलाई अलिकति, अब हामी भनेको सकेसम्म शिखर इन्सुरेन्सको हाम्रो ब्रान्च भनेको ओभर 100 ब्रान्चेस भइसक्यो होइन। कति कुरा हाम्रो ब्रान्चेसमा, जति हाम्रो काठमाडौँमा इन्फर्मेसन रेडिली सेयर हुन्छ होइन, ब्रान्चेसमा नहोला कि, तर एटलिस्ट सरकारले गाउँ गाउँ गएर होइन, वडा वडा गएर सब ठाउँमा पुगेपछि इन्फर्मेसन पनि आउँछ नि। आजको दिनमा भनेको मान्छेको चोइस छ कि म कोसँग गर्ने त इन्सुरेन्स, म सरकारको थ्रु जाने कि सरकारको पनि आफ्नो क्राइटेरिया छ कि म हाम्रो प्राइभेट कम्पनीमा शिखरमा जाउँ कि होइन। अब हामीले भनेको सकेसम्म जहाँ गए हाम्रो एउटा नेटवर्क हस्पिटल भने अहिले मैले होइन, हामीसँग टाइअप गरेको आजको दिनमा नेपाल अधिराज्यभरि हामीसँग 22वटा नेटवर्क हस्पिटल छ, राम्रो राम्रो हस्पिटल छ। हामीले सङ्ख्या बढी बढाएको भनेर गरेको होइन कि क्वालिटी खोजेको ओभर क्वान्टिटी होइन, 22वटा छ। त्यो बाहेक भोलि कसलाई बिरामी हुनुभयो अरे भन्यो भने उहाँ इन्डिया पनि जान सक्नुहुन्छ। इन्डियामा लगभग हाम्रो टाइअपमा 6000 हस्पिटल छ होइन। हामीले तपाईँको भोलि बिरामी भयो भने अपोइन्टमेन्ट लिएर तपाईँ कहाँ जानु, को डक्टरलाई, दिल्लीको को स्पेसलिस्ट, न्युरोको कुन हस्पिटलको भनेर हामीले गरिदिन्छौँ। हामीसँग आजको दिनमा त्यो फेसिलिटी हामीले अफर गरिरहेछौँ र ग्राहकहरू जानु भएको पनि छ। तर हाम्रो फर्स्ट प्रेफरेन्स भनेको यहीँ होस्, किनभने यहाँको ट्रिटमेन्ट गर्नु र तपाईँको भोलिको दिनमा उता जानु भनेको खर्च लाग्न पनि सक्छ, त्यो छ। अब सरकारको आफ्नै अनुसारको उहाँको छ होइन। अब यो भनेको एक्ज्याक्टली कम्पेयर गर्न त अलि नमिल्ला।
हजुर, यति धेरै फाइदाहरू छन्, हामीले अघि पनि भन्यौँ मान्छेहरूमा अझै पनि जनचेतनाको कमी नै छ बिमाको क्षेत्रमा होइन, गरिरहनु भएको छैन। र बिमा गर्न चाह्यो कोही मान्छेले भने किन शिखर इन्सुरेन्स नै आउने त हेल्थ इन्सुरेन्सको लागि चाहिँ?
अब यसमा आफ्नो पहिला कुरा एउटा एजुकेसन पनि हो होइन। भोलि मैले के चिज लिन लाग्छु भने मैले पढ्न सक्नु पर्यो, मैले बुझ्नु पर्यो नि। मैले गाडी किन्न लाग्छु भने मेरो बजेट के हो, मैले केमा टार्गेट गरेको छु, मलाई कस्तो मनपर्छ भनेर बुझ्नु पर्यो होइन। लाइकवाइज त्यस्तै अनुसार शिखरमा किन भन्दाखेरि आजको दिनसम्म हामीले सुरुदेखि लिएर आएको प्याकेजमा आजको दिनसम्म हामीले 100% दाबी भुक्तानी पाउँछौँ भनेको छ। यो संसारमा धेरै कम ठाउँ होला, नभए त नभन्नु होला, तर धेरै कम ठाउँ होला कि 100% पाउने भनेको लाइफमा 100% केमा पनि पाउनु अलिक कमै होला हजुर। एउटा त्यो छ। अर्को गएर हामीले के गऱ्यौँ भन्दाखेरि एउटा इन्सुरेन्सको शिखर इन्सुरेन्सबाट जो काम गरिरहेको होइन, एउटा अफिसमा काम गरिरहेको व्यक्तिहरूलाई भोलि गएर उहाँले इन्सुरेन्स लिएको कमसेकम उहाँको ट्याक्सको रिबेट होस्, 20,000सम्मको रिबेट होस् भनेपछि उहाँलाई कति पैसा फिर्ता आयो नि, उहाँले आफ्नो अकाउन्टमा गएर हाम्रो इन्सुरेन्सको देखाउनु भयो भने पैसा फिर्ता आयो। दुईवटा कुरा। तेस्रो कुरा, तपाईँलाई आजको दिनमा 18 वर्षदेखि 65-70 वर्ष इन्सुरेन्स लिने इन्डिभिजुअलमा कम्पनीले त देला होइन, इन्डिभिजुअल बेसिसमा आएर तपाईँलाई दिनु प्राय कममा धेरै कमै होला होइन। आजको दिनमा अहिलेसम्म हामी नम्बर वानै भन्छौँ। नम्बर वान भनेको सुरु गरेकोमा, नम्बर वान भनेको हाम्रो ग्राहकमा इन्सुरेन्स लिएको। हामीलाई एउटा के खुसी लाग्छ भन्दाखेरि हाम्रो आफ्नो भनेको रिफरल्स हो। हामीलाई आफ्नै ग्राहकहरू आउनुहुन्छ, कम्पनीबाट आउने त आउँछ, कम्पनी छोड्छ होइन, तर हामीलाई इन्डिभिजुअलहरू आउँछन् होइन, उहाँहरू पनि आउँछन्। हामी कम्पनी छोडे पनि तपाईँहरूसँगै लिन्छौँ, किनभने 3-4 वर्षपछि त्यो मेरो आफ्नै प्लान हो नि त, त्यो त मैले आफ्नै पाउँछु भनेर उहाँले आफ्नो दाजुभाइ दिदी बहिनी बाहिरकोबाट आउँदाखेरि मान्छेहरूलाई पनि नेपाल भिजिट गर्दाखेरि पनि लिनुपर्छ भनेर हामीलाई लिएर आइरहनु भएको छ। हाम्रो रिपिट बिजनेस छ। हामीलाई बिजनेस त लिन एक फर्स्ट टाइम त प्रब्लम छैन नि होइन, तर त्यही बिजनेस 6 वर्ष 7 वर्ष कन्टिन्युस लिइरहनु भएको छ। उहाँको क्लेम आयो, पहिला ठिक हुनुहुन्थ्यो, 6-7 वर्षमा होला कहिलेकाहीँ बिरामी नहुने भन्ने त हुँदैन नि, आएर उहाँले टाइममा पैसा पाउनुभयो होइन, सबै गरेर बुझेर हामीहरू उहाँहरू नै हाम्रो लागि एडभर्टिजमेन्ट भनेको उहाँ नै हो, हामीले गएर लिनुहोस् भन्नु पर्दैन, त्यो भन्ने आफ्नो ठाउँमा छ, तर त्यो हामीलाई खुसी लाग्छ। सो किन शिखर इन्सुरेन्समा आउने त यही कारणले आउने।
हजुर, जस्तो नि म्याम, अब पछिल्लो समय कोभिड-19 को सङ्क्रमण बढेसँगै नेपालीहरू अझ बढी स्वास्थ्य बिमाप्रति आकर्षित भएको देखिन्छ होइन। कोभिड-19कै कुरालाई हेर्ने हो भने कतै न कतै शिखर इन्सुरेन्स पनि जोडिएर आयो, सरकारले दिने भुक्तानीमा पनि शिखर इन्सुरेन्स जोडियो, तर अत्यधिक मात्रामा गुनासो छ कोभिड-19बाट चाहिँ पीडित भएका व्यक्तिहरूले चाहिँ नि समयमा हाम्रो बिमाको रकम पाएनौँ भनेर। यसमा दोष कसको छ? सरकारको पनि छ कि जोले बिमा गर्यो उहाँहरूको छ कि, अथवा शिखर इन्सुरेन्सले समयमा चाहिँ त्यो भूमिका खेल्न सकेन कि, कसरी बुझ्ने?
हजुर, अब यो भनेको कस्तो छ भन्दाखेरि आजको दिनमा होइन, कोभिडको इन्सुरेन्स भनेको हामीले मात्रै गरेको होइन, यो त हामी पुल भएर काम गरेको छौँ नि। सो कति कुराहरू भेरिफिकेसनलाई जान्छ होइन, कति कुराहरू सबै भएर आइरहेछ। यहाँले कुरा त गर्नुभयो होइन, आजको दिनमा हामीले प्राय धेरै सकाइसके। हामी भनेको एज अ युनिटले इन्सुरेन्स शिखर मात्रै होइन, कोभिडको हिसाबमा हामी एउटा मात्रै कम्पनी होइन जसले ओके नो गर्ने होइन, एउटा हामी पुलमा काम गरेको छौँ। त्यो हिसाबले हामीले प्राय धेरैको क्लेम भइसक्यो र अब चाँडैमा चाँडै होइन, हाम्रो सबैको उद्देश्य छ कि हामीले चाँडै सकाउने भनेर भइरहेछ। यहाँले भनेको राम्रो पोइन्ट भयो, तर एउटा के याद गर्नुपर्छ भन्दाखेरि नपायो भने मान्छेले पाएन भन्छ, तर कति मान्छेले आएर हामीले पायौँ पनि भनिरहेछ होइन, त्यो चाहिँ सेयर भएको छैन जस्तो लाग्यो। तर चाँडैमा चाँडै यो चाहिँ क्लियर हुन्छ। हामी एज अ शिखर मात्रै होइन, एज अ सबै उसमा एउटा इन्सुरेन्स फोरमबाट पनि चाँडै क्लियर भइहाल्छ यो।
हजुर, जुन प्रक्रियागत रूपमा आउनु भएको छ, सबैतिर उहाँहरूले चाहिँ प्रक्रिया पुर्याएर इन्ट्री गरेको व्यक्तिहरूलाई त सहज रूपमा पाउनु पर्यो नि भन्ने गुनासो छ।
पाइरहेछ, हजुर पाइरहेछ। जसले टेस्टहरू गरेको छ होइन, प्राइभेट हस्पिटलबाट गरेको छ, गरिरहेछ, कति गभर्मेन्ट हस्पिटलबाट गरेको छ। आजको दिनमा हाम्रो प्राय धेरै नै भइसक्यो होइन, यो त हाम्रो अगाडि पनि एक दुई ताल एड्रेस भइसक्यो हो। तर हाम्रो कोभिड र हेल्थको चाहिँ अलिकति सेपरेटै हो हजुर होइन। कोभिड भनेको सबैले पुल गरेर एउटा खोलेर गरेको हो, अनि त्यसमा इन्सुरेन्समा पनि धेरैमा धेरै भइसक्यो। अब हाम्रो विचारमा यो महिना र नेक्स्ट मन्थसम्म सबै क्लियर भइहाल्छ।
अब यसमा यहाँले भन्नुभएको छ तीन पक्ष चाहिँ जोडिएर आएको विषय भएर एउटा मात्रै कम्पनीले यसलाई क्लियर गर्न सकेन होइन। जस्तो सरकारले हुन त यो एक किसिमले भन्यो भने त संसारमा नभएको कुरा चाहिँ महामारी लगायतका कुराको, जबकि इन्सुरेन्सै नहुने कुरालाई हौसिएर भनौँ अथवा नेपालमा धेरै कोभिड नभित्रिएला भन्ने एक खालको कन्फिडेन्सले भनौँ बिमा गर्ने लहर त चलायो, तर अहिले चाहिँ सहज रूपमा पाएन। जस्तो प्राइभेट हस्पिटलहरूमा चेकअप गर्नेहरूले पनि इन्सुरेन्स गरेको पाएनन्, रकम पाएनन् भन्ने खालका व्यापक गुनासो गर्छन्। के सरकारी हस्पिटल त्यसमा पनि यो यो भनेर सीमित हस्पिटलमा गरेकाहरूले मात्र पाउने हो कि के हो? के छ यस सम्बन्धी बुझाइ चाहिँ?
हजुर, यहाँले भने जस्तो पेन्डेमिक भनौँ न, सरकारमा महामारी होइन, यो रोगहरू WHOले नै तोकेको भनेको हुन्छ। सरकारी नर्मली कभर हुँदैन, नर्मली होइन हुँदै हुँदैन, तर यहाँ हामीले गऱ्यौँ होइन, किन यस्तो अवस्थामा एउटा गर्नुपर्छ, हामीले साथ दिने भने इन्सुरेन्सले दुःख परेको त बेलामा साथ दिन्छ नि, हामी दुःखकै साथी हो नि, गरेर देख्यौँ। अब यहाँले भने जस्तै सुरुको बेलामा धेरै केसेस नभए होला होइन, त्यही अनुसारले पनि अगाडि बढेको हो कि भन्ने। तर हामीले चाहिँ के भन्न खोज्छौँ भन्दा यो ट्रेन्ड भनेको, रोग भनेको आज हामीले एउटा कुरा गऱ्यौँ होइन हजुर, भोलिको दिनमा अर्कै रोग आउला भनेपछि यो त हामीले जसरी करेन्ट सिचुएसनमा रोगहरू आइरहेछ हामीले डिल गर्ने हो नि त, हामीले कसरी सेवा दिन सक्छौँ, कसरी ग्राहकहरूलाई इन्फर्मेसन पुऱ्याउन पनि सक्नु पर्यो नि त भनेर डिल गरेको।
हजुर।
सो हामीलाई लाग्छ कि पुरामा पुरा यो त चाँडै अब सेटलै भइसक्यो होइन, धेरै नै भइसक्यो। प्राइभेट हस्पिटल, सरकारी हस्पिटल मात्रै होइन कि प्राइभेट हस्पिटलमा पनि धेरैको भइसक्यो। अब भइसकेको कुरालाई होइन हामीले अब यो त ठाउँ ठाउँमा एड्रेस भइसक्यो, त्यही भएर यसमा चाहिँ हामीले भनिहाल्यौँ होइन, चाँडैमा चाँडै अब यो महिना चैतसम्म त सकिसक्न पनि चान्सेस छ, किन हाम्रोमा त अब आइरहेको हुन्छ, आइरहेको हुन्छ, क्लियर गरेर हुन्छ होइन। अब एज अ अहिले भने जस्तै पुल अनुसार काम गरेको हो, एउटा इन्सुरेन्स कम्पनीले एउटा व्यक्तिले गर्ने त होइन नि यो।
हजुर, र अपवाद बाहेक शिखर हेल्थ इन्सुरेन्स बिमामा चाहिँ समावेश नगरिएका कतिपय कुराहरू पनि छन् नि त होइन, होलान्। यी कुराहरू चाहिँ बिमितलाई जानकारी गराउनु पर्दा के भन्नुहुन्छ?
अब हाम्रो यस्तो छ, हेल्थ इन्सुरेन्स वा एनी इन्सुरेन्स भनेर सबै कुरा पाउने त होइन नि, सबै कुरामा अलिकति एक्सक्लुजन हुन्छ होइन। त्यही भएर हामीले पनि जब क्लाइन्टलाई भन्छौँ, इन्फर्मेसन दिन्छौँ, ट्रेनिङ गराउँछौँ, ब्रोसरमा छाप्छौँ, हामीले चाहिँ यो यो कुरा पाउँदैन भनेर अगाडि क्लियर गरिदिन्छ। कति कुराहरू इन्सुरेन्स पोलिसी लिएको होइन, पोलिसी लिएको हिजो रोग लाग्यो भने आज इन्सुरेन्स लिएर लिन पाउँदैन, त्यसलाई हामी एन्टाई सेलेक्सन भन्छौँ होइन। हाम्रो उद्देश्य भनेको इन्सुरेन्सको उद्देश्य र एउटा हाम्रो अफिसको भिजन र यो इन्सुरेन्सको युनिभर्सल गाइडलाइन पनि के छ भन्दाखेरि भोलि तपाईँले इन्सुरेन्स लिएर आज इन्सुरेन्स लिएर भोलि ट्रिटमेन्ट गरेर त्यस अर्को वर्षदेखि नआउने त फेरि हुन सक्ला नि। सो हामीले नपाउने भनेको प्राय कति कुराहरू हामीले 2 इयर वेटिङ पिरियड राखिदिएको हुन्छ, तोकेकै रोगहरू खुलाएकै हुन्छ। यसो होइन कि हामीले पाउँदैन भनेर रोग हेरी हेरी होइन, अगाडि नै खोलाएर यो रोग चाहिँ 2 वर्षसम्म पाउँदैन र तेस्रो वर्षदेखि चाहिँ पाउँछ गर्नुहोस् भन्छौँ कि। अब यो रोग भनेको बिस्तारै डेभलप हुने हो कि। एक्जाम्पल दिउँ, सिस्टहरू भयो होइन, फिस्टुला भयो, पाइल्सहरू त नेक्स्ट डे हुने त होइन नि, बिस्तारै डेभलप भएको हुन्छ। अब त्यो तोकेकै रोगहरू नपाउने भनेको हुन्छ र पहिले भएको रोगहरू प्रि एक्जिस्टिङ भन्छौँ हामीले, कोही हार्ट पेसेन्ट होला जसलाई दिनका दिन औषधि खाइरहनु पर्ने, उहाँले पनि कन्टिन्युएसन लिनु भएको छ भने उहाँको पनि 4 इयर पछि पोलिसी पाउँछ। हाम्रो भनेको लङ टर्म प्लान हो। आजको दिनमा तपाईँ बिरामी नभए पनि लाइफमा त हुनुहुन्छ होला नि, एक दिन लिनुहोस् न, हामी तपाईँको साथी हो नि, हामी तपाईँलाई चाहिने बेलामा त सपोर्ट गरिहाल्छौँ नि, रोग लागेर दौडेर आउने होइन कि पहिल्यैदेखि आफ्नो लाइफ त प्लान गर्नु पऱ्यो नि। हजुर,
स्वास्थ्य बिमासँग जोडेर दर्शकलाई केही भन्न चाहनुहुन्छ?
आजको दिनमा यहाँलाई स्वास्थ्य बिमा लिनुहोस्, किनभने हामीलाई थाहा छैन हामी कहिले बिरामी हुन्छौँ, के हुन्छौँ। यस्तो राम्रो प्रडक्ट छ, भोलिको दिनमा यहाँले जहिले आएर पनि हामीहरूका लिन सक्नुहुन्छ होइन। शिखर इन्सुरेन्सको वेबसाइटमा जानुहोस्, हाम्रो नम्बर पनि हो 4246101 मा कल गर्नुहोस्, हामीहरू तपाईँलाई सेवा गर्न बसिरहेछौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते।
दर्शकवृन्द, यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।